छ मेरो बीएमसी हस्पिटलमा मैले निःशुल्क उपचार गराइरहेको छु भन्छ। बीएमसी हस्पिटलमा निःशुल्क उपचार गरिरहेको छु, हामीलाई थाहा छैन, हामीलाई थाहा छैन तिमीले निःशुल्क उपचार गरेको छौ कि छैनौ भन्ने कुरा हामीलाई थाहा छैन। 23 वर्षे जुन बिकेन मगर, मिक्लाजुङको, मरौङ मिक्लाजुङको बिकेन मगर, जुन त्यहाँ औषधि आफ्नो श्वास प्रश्वासको समस्या भइसकेपछि उहाँले भर्ना गर्नुभयो। भर्ना गरिसकेपछि उहाँको श्वास प्रश्वासको समस्या कारणले गर्दा उहाँले जुन मेसिन किन्न सक्नु भएन, बिल तिर्न सक्नु भएन, त्यस पश्चात त्यहाँ उपचार नभएर, उपचार नगरेर उनको त्यहाँ अकालमै मृत्यु भएको होइन। हामीलाई थाहा छैन, हामीले बुझेका छैनौँ तिम्रो करतुत। अनि भन्छौ, अनि यो देशको चाहिँ नि नागरिकहरूको दिमाग घोट्नका लागि भन्छौ म निःशुल्क उपचार गरिदिन्छु, जसको सम्पत्ति छैन उसलाई निःशुल्क उपचार गरिदिएको छु, यसको गर्दै, फलानाको गर्दै, ढिस्कनाको गर्दै। यति झुट, यति झुट, यति झुट, यति झुट। बीएमसी हस्पिटलमा जसको सम्पत्ति छ उसले मात्रै उपचार गर्न सक्छ। जो गरिब छ उसले औषधि खानु नपाएर बीएमसी हस्पिटलमा मर्छ। यो कुरा थाहा छैन? बिकेन मगरको त्यही भएको होइन हालत?